प्रश्न नम्बर 1, पृथ्वीको प्राकृतिक उपग्रह कुन हो? Option A Atlas, option B Ariel, option C चन्द्रमा र अप्सन डी ओबेरेन। यसको सही उत्तर रहेको छ अप्सन सी चन्द्रमा र कारण चाहिँ रहेको छ चन्द्रमा पृथ्वीको एक मात्र प्राकृतिक उपग्रह हो। पृथ्वीलाई यसले परिक्रमा गर्छ। त्यसको आकारको तुलनामा सबैभन्दा ठुलो उपग्रह हो। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, सन् 2010 मा सबैभन्दा कम जनसङ्ख्या भएको देश कुन थियो? Option A Dominica, option B Marshall टापु, अप्सन सी भ्याटिकन सिटी र अप्सन डी सेन्ट लुसिया। यसको सही उत्तर रहेको छ अप्सन सी भ्याटिकन सिटी र कारण दिएको छ यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वकै सानो स्वतन्त्र राष्ट्र हो, जसको जनसङ्ख्या करिब 829 जना थियो। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, सन् 2010 मा सबैभन्दा बढी जनघनत्व भएको देश कुन थियो? Option A Bahrain, option B Bangladesh, option C Monaco र अप्सन डी सिङ्गापुर। यसको सही उत्तर रहेको छ अप्सन सी मोनाको। कारण रहेको छ मोनाको विश्वकै सबैभन्दा बढी जनघनत्व भएको देश हो, जहाँ प्रति वर्ग किलोमिटरमा करिब 18,068 जना बसोबास गर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, सन् 2013 मा सबैभन्दा कम जनघनत्व भएको देश कुन थियो? Option A Australia, option B Botswana, option C Canada र अप्सन डी मङ्गोलिया। यसको सही उत्तर रहेको छ अप्सन डी मङ्गोलिया र कारण दिएको छ सन् 2013 मा मङ्गोलियाको जनसङ्ख्या करिब 2.839 मिलियन थियो र यो विश्वकै सबैभन्दा कम जनघनत्व भएको देश हो। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, सन् 2010 मा सबैभन्दा ठुलो देश कुन थियो? Option A Brazil, option B चीन, अप्सन सी जापान र अप्सन डी रसिया। यसको सही उत्तर रहेको छ अप्सन डी रसिया र कारणमा दिएको छ रसिया विश्वकै सबैभन्दा ठुलो देश हो, जसको क्षेत्रफल 1,70,98,242 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, सन् 2013 मा सबैभन्दा सानो देश कुन थियो? Option A Monaco, option B Nauru, option C Tuvalu र अप्सन डी भ्याटिकन। यसको सही उत्तर रहेको छ अप्सन डी भ्याटिकन सिटी र कारणमा दिएको छ भ्याटिकन सिटी विश्वको सबैभन्दा सानो स्वतन्त्र देश हो। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, नाउरू कहिले स्वतन्त्र भयो? Option A May 3 1960, option B June 1 1963, option C March 31 1966 र अप्सन डी जनवरी 31 1968। यसको सही उत्तर रहेको छ अप्सन डी जनवरी 31 1968। कारणमा दिएको छ नाउरूले जनवरी 31 1968 मा स्वतन्त्रता प्राप्त गर्यो र सन् 1999 मा संयुक्त राष्ट्र सङ्घको सदस्य बन्यो। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, विश्वकै सबैभन्दा अग्लो राजधानी कुन हो? Option A Brasilia, option B Canberra, option C La Paz र अप्सन डी मानामा। यसको सही उत्तर रहेको छ अप्सन सी ला पास र कारणमा दिएको छ ला पास बोलिभियाको प्रशासनिक तथा वास्तविक राजधानी हो, जुन समुद्री सतहबाट 11,913 फिटको उचाइमा अवस्थित छ। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, विश्वकै सबैभन्दा अग्लो सहर कुन थियो? Option A Dolpa, option B Sikkim, option C La Rinconada र अप्सन डी बेन्जुवान।
सही उत्तर रहेको छ अप्सन डी बेन्जुवान। र कारणमा दिएको छ Guinness Book of World Record अनुसार विश्वकै सबैभन्दा अग्लो सहर बेन्जुवान हो, जुन सन् 1955 मा बाङ्ला पर्वत श्रृङ्खलाको उत्तरी भागमा स्थापना गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 10 र यो भिडियोको अन्तिम प्रश्न रहेको छ, सन् 2010 मा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन थियो? Option A Delhi, option B Mumbai, option C New York र अप्सन डी टोकियो। सही उत्तर रहेको छ अप्सन डी टोकियो। र कारणमा दिएको छ सन् 2010 को सुरुवातमा टोकियोमा करिब 34 मिलियन जनसङ्ख्या थियो, जसका कारण यो विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको सहर बनेको थियो। सो यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तो भिडियोहरू हाम्रो च्यानलमा आइरहेको हुन्छ, सो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि हस्त धन्यवाद।